नमस्कार आदरणीय दर्शकवृन्द, म सरस्वती गौतम विश्वभरबाट यो युट्युब च्यानल सृजना समृद्धि हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक आभार व्यक्त गर्दछु। सदा चाहिँ यहाँहरूमाझ उपस्थित भइसकेकी छु आजको प्रस्तुति लिएर। आजको प्रस्तुतिमा चाहिँ आदरणीय स्रष्टा, सञ्चारकर्मी, समाजसेवी, समालोचक, कथाकार, कवि राजनप्रसाद न्यौपानेज्यूका श्रृङ्खलाबद्ध प्रेमिल रचना। यिनै प्रेमिल श्रृङ्खलाबद्ध रचनाहरू सुन्ने क्रममा आज हामी पुगिसकेका छौँ 207औं श्रृङ्खलामा। 207औं श्रृङ्खलामा पुगेर कविज्यूले प्रेमपत्र 29 मार्फत अझै उत्तर पाएको छैन मैले भन्ने शीर्षक राखेर यसरी सृजना पस्किनुहुन्छ। याद छ मन्दिरा, त्यो दिन तिमी र म सँगै जानु थियो कतै, निर्धारित समय घर कतै थियो। काठमाडौँमा लागेको तुवालो फाटेर धुवाँ धुलोले ढाकेको आकाशमा घामको सन्ध्याकालीन लाली पोतिँदै थियो। फोन बज्या बजै थियो, मनले तिमी खोज्या खोजै थियो। तिम्रो फोन कल पछि भएथ्यो भेट हाम्रो, सँगै सुरु भयो यात्रा एउटै गन्तव्य र निष्कर्षको लागि। निर्धारित ठाउँसम्म तिमी र म सँगै थियौँ। मोडियो यात्रा, बाटो उही भए पनि साथ लगाए तिमीलाई मैले अरू कसैसँग। म त ज्यामिन परे गाडावाला, हो मन्दिरा, म त ज्यामिन परे गाडावाला। बिछट्टै खुसी थियो दुःखको बेला पनि, मनमा थिए लोभ र पाप, शङ्का र घृणा, तुरुन्तै कुरा सुनाउँछन् भन्ने आशंका पनि। तिमीलाई के थाहा कसैले किन भनेको थियो, के को लागि सहानुभूति बटुलिएको थियो। तिमी त अन्जान थियौ, म कहिल्यै पापी र अपराधी बनिन। शङ्का र दुर्व्यवहार किन गर्यौ कहिल्यै सोचिन। मान्छेहरूको भिड रित्तिएपछि तिमी नै बाँकी थियौ। भगवानको लीला होला त्यो ओह्रालो तिमी मसँगै झर्यौ। हो प्रिय, त्यो ओह्रालो तिमी मसँगै झर्यौ। गन्तव्यमा लम्किरहँदा उकुस मुकुस तिम्रा भावनाहरू पोखिन थाले। सोध्यौ तिमीले मेरा कसैको बारेमा, यथार्थ बताएँ मैले। तिमी अलि फरक देखियौ मसँग शङ्कालु पनि। भन्यौ जोसँग म गएँ उसले के भन्यो, भोलि भेटमा भन्छु, स्वीकारे मैले। भोलि आज भनेर भेट भयो पनि। मेरो मनमा प्रशस्तै प्रश्नै प्रश्न थिए, कसले के सुनायो होला। तर विडम्बना मन्दिरा, आजसम्म अझै उत्तर पाएको छैन मैले। हो मन्दिरा, आजसम्म उत्तर पाएको छैन मैले भन्दै आदरणीय स्रष्टा राजनप्रसाद न्यौपानेज्यूले आजलाई कलमै विश्राम लिनुभएको छ। आजको यो सृजना र प्रस्तुति यहाँहरूमाझ राखिसकेकी छु। कस्तो भए अवश्य पनि प्रतिक्रिया दिनुहोला र यो मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुलिदिनुहोस् अनुरोध गर्दै यहाँहरूबाट म पनि बिदा हुन्छु। यहाँहरूकै साहित्य र सञ्चार जगतकी साथी सरस्वती गौतम। हस् त, यहाँहरूको दिन शुभ बितोस्। जय साहित्य।